मेरो धनीमान बुढा तारा।
चुनाव आउँदैछ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड रुकुम आउनुभएको छ।
हजुर,
तपाईहरु कतिको खुसी हुनुहुन्छ प्रचण्ड आएकोमा?
खुसी छौँ हामी, सबै खुसी छौँ, कार्यकर्तादेखि जनसमुदाय सबै खुसी छौँ। त्यही कारणले प्रचण्डलाई जिताउनु के के आज पार्टीले के के योजना गर्दैछ भन्ने चाहिँ म त्यो बुझ्नुको लागि म गाउँमा त्यो प्रचण्डले जिताउनु पहल गर्नुको लागि म यहाँ आएको।
प्रचण्डलाई जिताउनको निम्ति गाउँघरमा सबैलाई चाहिँ भनिराख्नु भएको छ।
सबैले भनिराखेको छ।
भनेपछि यसपालि भोट सबै जनताले तारामा हाल्छन्,
तारामा नै हाल्ने भन्ने हामीले चाहिँ सबैलाई गर्छौँ, पहल गर्छौँ। अनि मान्छेको यो उत्साहित पनि छ, किनभने देशको नेतृत्व गरेको मान्छे हाम्रो ठाउँमा आएर दिन जिताउनुपर्छ भन्ने मान्छेको दिल दिमागमा पनि छन्।
पहल गर्नुहुन्छ। दिल दिमागमा प्रचण्ड हुनुहुन्छ यति बेला र भोट तारामा हाल्नुहुन्छ।
तारामा हाल्छ। हाम्रो वाडा जस्तै हाम्रो पालिकाले पनि सबै ठाउँ पहल गर्ला, हाम्रो वाडामा हाम्रो टोलमा हामीले पहल गर्छौँ तारामा भोट हाल्नु।
हामीले चाहिँ अब बैठक सम्पन्न भएको छ भूमे गाउँपालिकाको र हाम्रो जनयुद्धका कमान्डर, सुप्रिम कमान्डर हाम्रो कमरेड प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक जस मनोनित दर्ता गरिसकेपछि विजय उत्सव मनाउँदा पनि हुन्छ र जनताको आकाङ्क्षा पनि हाम्रो संयोजकलाई नै भोट हाल्नेको लागि असाध्यै खुसी छन् र खुसीले गदगदात छन् र उहाँप्रति अझै पनि देशलाई हाँक्ने जिम्मा दिने।
नमस्ते, मेरो नाम धनिसाई गर्ती मगर हो। मेरो गाउँ पुठारुङ गाउँपालिका वडा नम्बर 5 हुकाम। अभियसली नेपाली कम्युनिस्ट पार्टीको संयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड आइसकेपछि, केन्द्रीय लेभलको नेता आइसकेपछि सिङ्गो रुकुम जिल्लाको युवाहरूले चाहिँ यसपालि चाहिँ बहुमतका साथ पाँचकुने तारामा भोट हाली विजय गराउने भन्ने हाम्रो आन्तरिक छलफलहरू चलिरहेको छ। त्यही छलफलमा हामी आज तक्सेरामा जोडिएका छौँ। यहाँको युवाहरूको पनि सबैको चाहिँ इच्छा भनेको एक भएर अगाडि बढेर उहाँलाई चाहिँ भारी मतले विजय गराउने भन्ने छलफल चलिरहेछ।
नमस्कार, मेरो नाम देवा रोका मगर। जबसम्म हामीले यो ठाउँमा पर्यटन प्रवर्धनको लागि चाहिँ हामी जति पनि यो ठाउँमा चाहिँ लुकिएको ठाउँलाई एक्सप्लोर गर्न खोजिरहेको थियौँ र त्यसको हामी जति पनि युवाहरूलाई यही ठाउँमा रोजगारमूलक पर्यटन व्यवसाय गरेर हामी कसरी चाहिँ यो युवाहरूलाई चाहिँ यो ठाउँमा कसरी चाहिँ स्थापित हुन्छ भनेर हामीले त्यो ठाउँलाई चाहिँ हामीले धेरै कुरा चाहिँ अवलोकन गरिरहेका थियौँ। अब के लाग्छ भनेपछि कमरेड प्रचण्ड यो ठाउँमा चाहिँ उम्मेदवार भएर आएको हैसियतले हामी सबैजनाले यो हाम्रो युवाहरूको सपना पुरा गर्नुको लागि हामी पाँच कुने तारामा चाहिँ भोट हाल्ने आवश्यक देख्छौँ। हामीले यो पर्यटन व्यवसायको लागि चाहिँ उत्थान गर्नुको लागि र यो ठाउँमा लुकेको ठाउँलाई चाहिँ प्रमोट गर्नुको लागि चाहिँ एउटा राष्ट्रिय लेभलको यो योजना परियोजनाहरू चाहिँ ल्याउनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। पूर्व प्रधानमन्त्री आएको खण्डमा चाहिँ अभियसली नै हाम्रो युवाहरू अलिकति जागरुक हुने नै भयो, तर हामी युवाहरूको सल्लाह चाहिँ हाम्रो प्रचण्डलाई भोट हालेर जिताउनु पर्ने भन्ने सल्लाह भइरहेको छ।
कमरेड प्रचण्ड रुकुम पूर्वबाट चुनाव लड्दै हुनुहुन्छ। रुकुमेली युवाहरूको कुरा के छ यसपालि?
नमस्कार, धन्यवाद। हाम्रो रुकुमेली युवाहरूको इच्छा आकाङ्क्षा राष्ट्रिय लेभलको नेता रुकुमले पूर्वी रुकुमले पाउँदै गर्दा यहाँको पर्यटन प्रवर्धन, यहाँको यातायात, यहाँ सम्पूर्ण विकास निर्माणहरू जोड्नुहुनेछ र पूर्वी रुकुमलाई नमुना बनाउनु हुनेछ भनेर हामी तारा चिन्हतिर गोलबन्द बनेर तारा चिन्हमा
भोट हाल्ने कुरा छ रुकुमेली युवाहरूको।
भोट हाल्ने कुरा छ। हस्, रुकुमेली युवाहरू।
हजुर, म भुटाउदरङ गाउँपालिका वडा नम्बर 3 रनमा गाउँ पर्छ मेरो। मेरो नाम भीमबहादुर कामी हो। अब अहिलेसम्म यो क्षेत्र, यो भेगमा, यो पुथाउदरङ गङ्गामा चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूलाई नहेरेको त धेरै थिए, तर अहिले आएर चाहिँ हाम्रो प्रत्येक गाउँ, प्रत्येक बस्ती, प्रत्येक गाउँपालिकाहरूमा घुम्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। हामी त त्यही हो सर, अब भारी मतले पहिला दुई तिन पक्ष थियो कि अरे, अहिले त त्यही हो। अब यो सबै एकलौटी एक छापे भारी मत हालिदिएर उहाँलाई जिताएर पठाउने त्यही हो हाम्रो। अब एमाले हाम्रो यो पुठाउदर गङ्गामा सिद्धिसक्यो, त्यो छँदै छैन। अब एक दुई गरेर दुई चार गरेर त्यो काङ्ग्रेसहरू फाटोफुट्टो होलान्, तिनीहरूले पनि प्रचण्ड आएपछि हामी त्यसैलाई हालिदिन्छौँ भोट भन्छन्। त्यही हो हाम्रो यहाँ त एक छापे पुरै, कुनै दुई मत नै छैन यो विषयमा।
नमस्ते, मेरो नाम बमबहादुर साई, पुथाउत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 1 रुकुम पूर्व। हामीलाई एकदम गर्व लागेको छ, किनभने यस्तो विकट दुर्गम ठाउँमा राष्ट्र प्रमुख प्रचण्ड आउनु भनेको सबैको हितको लागि हो, एउटा व्यक्तिको लागि पनि होइन, एउटा दलको लागि पनि होइन, एउटा गाउँको लागि पनि होइन, समग्र जिल्ला र समग्र जनताको लागि यत्रो दुर्गम ठाउँमा उहाँलाई रोज्नु भएको छ। उहाँलाई सर्वप्रथम हाम्रो तर्फबाट welcome छ। हाम्रो मैकोटको तर्फबाट पनि उहाँलाई फेरि निमन्त्रणा छ दोस्रो पटक यो प्रतिनिधि सभाको चुनावको माहौलमा फेरि हामी मैकोट लिनेछौँ। विगतमा पनि हामीले योभन्दा अगाडि पनि उहाँ राष्ट्र प्रमुख प्रधानमन्त्री हुने बेला पनि हामी मैकोट लिएका थियौँ र उहाँले विशेष गरेर त्यहाँको वस्तुस्थिति सबै थाहा पनि पाउनु भएको छ र उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। उहाँले केही प्रतिबद्धता पनि पुरा गर्नुभएको छ। हामी खुसी छौँ। यसपल्ट पनि हामी प्रचण्डलाई मैकोट अनिवार्य लिनेछौँ। हाम्रो बाटोघाटो, हाम्रो विकास निर्माण, हरेक यहाँका जनताहरू, यहाँका बसोबास, रीतिरिवाज, चालचलन अवश्य पनि उहाँ आइसकेपछि देश विदेशमा अवश्य पनि उहाँको हाम्रो ठाउँलाई चर्चा र चिनाउनु हुनेछ। हामी खुसी छौँ। सबै दललाई पनि म के भन्छु भने प्रचण्ड एउटा व्यक्ति होइन, एउटा टोलको होइन, एउटा पार्टीको होइन, हामी समग्रको हो। त्यहीले गर्दाखेरि प्रचण्ड आएको मौकामा हामीले एक गट, एक मत, एक छाप उहाँलाई भोट दिनुपर्छ। हामी दिन्छौँ र मैकोटीहरू एकदम उत्साहित छौँ, किनभने उहाँको यो दोस्रो पटकको आगमन सायद मैकोट नै हुन्छ होला र हामीलाई उहाँलाई पनि हामी एकदम स्वागत गर्छौँ। हामी मैकोटी तर्फबाट हामी धुमधामसँग उहाँको स्वागत गर्न हामी तयार छौँ, इच्छुक छौँ, आतुर छौँ। छिटो आइदिनुहोस् र हाम्रो यहाँको विकासको मोडालिटीलाई फेरिदिनु हुनेछ। हामीलाई सिङ्गापुर चाहिएको होइन, हामीलाई यहीँको गाउँको वस्तुस्थिति अनुसार हामीलाई सामान्य हामीलाई चाहिने शिक्षा, स्वास्थ्य, बाटो, सञ्चार यी आवश्यकताहरू हुन्। हामीलाई सिङ्गापुर चाहिएको होइन, हामीलाई युरोप चाहिएको होइन, हामीलाई अमेरिका पनि चाहिएको होइन। हामीलाई आधारभूत आवश्यकताहरू, जनताले पाउनै पर्ने आवश्यकताहरू अवसर अवश्य दिनुहुनेछ। उहाँकै भिजन अनुसार यो देश चलेको छ। मगर होस्, दलित होस्, हाम्रो यस समुदायमा दलित मगरको बस्ती धेरै छ। अहिले हामीले यसरी हाम्रो कुराहरू राख्न पाएका छौँ। हाम्रो कुरा गाउँदेखि पालिका, पालिकादेखि प्रदेश, प्रदेशदेखि केन्द्रसम्म राख्न पाएका छौँ। हामी एकदम खुसी छौँ। यसमा जसरी पनि प्रचण्डलाई यो रुकुम पूर्वले बहुमतले जिताउनु हुनेछ, जिताउनेछौँ।
नमस्कार, मेरो नाम दुद्ध सिंह बुढा मगर हो। म पुथाउतरङ्गा गाउँपालिका वडा नम्बर 2 पेलमा निवासी हो। हामी यो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वमा हामी यहाँका जनताहरू अति नै उत्साहित छौँ, किनभने एउटा देशको पूर्व प्रधानमन्त्री अथवा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड यहाँ एउटा उम्मेदवारको रूपमा यहाँ हामी पाउँदा हामी एकदमै खुसी छौँ। हामी उहाँलाई चाहिँ सम्पूर्ण वडा टोल गाउँपालिकाबाट रुकुम पूर्वबाट अत्यधिक बहुमतले चाहिँ विजय बनाउने एउटा उद्घोषका साथ, एउटा जनता एउटा उत्साहितका साथ एकदम उर्लिसकेका छन्। उहाँलाई चाहिँ हामी विजय बनाउँछौँ हामी।
मेरो नाम लोकेन्द्र पुन मगर, पुठाउतरङ्गा गाउँपालिका वडा नम्बर 14। रुकुम पूर्वको हकमा कुरा गर्नुपर्दा नेकपा माओवादी केन्द्रका साबिक अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड उहाँ आएकोमा हामी रुकुमेली जनताहरू एकदम गर्व गरेको छ र उहाँ चाहिँ अब 3 पटक पनि प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँ आएपछि चाहिँ केही न केही हुन्छ हाम्रो रुकुम जिल्लामा। हाम्रो पूर्व रुकुम जिल्लामा चाहिँ उहाँले विभिन्न किसिमका विकास योजनाहरू होइन, सडकदेखि सञ्जाल, सडक सञ्जाल र विभिन्न किसिमका अब ठुल्ठुला अब भनौँ न प्रोजेक्ट योजनाहरू चाहिँ पक्कै पनि चाहिँ उहाँबाट प्रचण्डबाट चाहिँ यो सम्भव छ भन्ने चाहिँ हामी रुकुमेली जनताहरूको एकदम आशा छ र उहाँहरूले चाहिँ प्रचण्डलाई हामीले जिताउनको लागि रुकुमेली जनताहरू एकदम प्रतिबद्धतापूर्वक लागेर अवश्य पनि हामी अत्यधिक बहुमतका साथ हामीले जिताउने यो रुकुमेली जनताहरूको चाहिँ छ।
मेरो नाम गणेशमान रोका मगर हो। म पुथा उत्तरगङ्गा वडा नम्बर 6 को वासी हो। एकदमै उत्साहजनक हाम्रो अध्यक्ष कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ। उहाँको लागि रुकुमेली जनताहरू अत्याधिक रूपले खुसी, एकदम राष्ट्रिय लेभलको नेता आउनुभयो, विकास हुन्छ, अब अत्याधिक हुन्छ भन्ने हिसाबले उहाँहरू हर्ष खुसीका साथ उहाँहरूले हामीले अत्याधिक बहुमतले चाहिँ विजय बनाउँछौँ भन्ने चाहिँ जनताहरूको चाहिँ आकाङ्क्षा छ। अब दुईटै हिसाबले हामीहरू एकदम लागिरहेछौँ, हामीहरू पनि दिन्छौँ। अब हामी अध्यक्षज्यूलाई एकदम अत्याधिक बहुमतले जिताएर पठाउँछौँ।
मेरो नाम जानु छन्त्याल, पुठाउतरङ्गा गाउँपालिका वडा नम्बर 13। अध्यक्ष प्रचण्ड रुकुम पूर्व आउने बेलामा उत्साहित जनता राम्रै छन्। सबै जनता, कार्यकर्ता अनि प्रतिपक्षका सबै जनता के हो त भनेपछि राष्ट्रिय स्तरको नेतृत्व हाम्रो यो पूर्वी रुकुममा आउँदा साह्रै खुसी छन् र सबै चाहिँ के हो त भनेपछि एक मत, एक मन, एक चित्तले नै चाहिँ मतदान गर्छन् भन्ने मलाई विश्वास छ।
हामी पूर्व प्रधानमन्त्री प्रचण्ड आउँदा संयोजक कमरेड हामी धेरै उत्साहित छौँ। हामीले उहाँ आउँदाखेरि उहाँलाई भारी मतले विजय बनाएर चाहिँ पठाउनेछौँ र उहाँ आउँदाखेरि विकास योजनाका कुराहरू गर्दाखेरि उहाँले पहिलाको भन्दा धेरै राम्रो गर्नुहुनेछ।
हजुरले भोट कसलाई हाल्ने यसपालि?
प्रचण्डलाई।
प्रचण्डलाई।
प्रचण्डलाई तारामा।
केमा हाल्ने? तारामा प्रचण्डलाई भोट हाल्ने कुरा छ। अनि अरू केही सुझाव छ प्रचण्डलाई?
सुझाव त होला त,
ल भन्नुहोस् त, सुझाव के छ प्रचण्डलाई?
कोही शहीद पार्क बनाइदिनु पर्यो, यिनै शहीद पार्कमा जाने रोड लग्नु पर्यो, जानेछ रोड जानेछ, त्यहाँ जोड्ने बाँकी छ। त्यही हो मेरो सुझाव। र हामी प्रचण्डलाई हामी भोट दिनेछौँ, जिताउनेछौँ। हामी सब जनता लागेर जिताउनेछौँ। होइन, हाम्रो माग पनि उहाँले दिनु हुनेछ, दिनुपर्ने हो। त्यो शहीद पार्क, बाबुआमा शहीद पार्क बनाउने, रोड पनि जोडिदिनु हुनेछ। होइन, हामी उहाँलाई भोट दिनेछौँ, भोट दिएर हामी जिताउनेछौँ।
लड्न
चुनाव लड्नको लागि आउनुभएको छ अरे, होइन, उहाँहरूलाई हामीले जिताउनेछौँ। होइन,
भोट यसपालि प्रचण्डलाई दिनुहुन्छ।
प्रचण्डलाई दिन्छौँ।
कुन चिन्ह हो प्रचण्डको?
तारा, तारा, तारामा दिन्छौँ।
तारा। तारामा दिनुहुन्छ।
होइन, हाम्रो
प्रचण्डलाई किन भोट दिने त?
शहीदको सपना पुरा गरिदिनु होला, विकास दिनु होला भनिकन, होइन, हाम्रो गाउँमा विकास दिनु होला भनिकन, शहीदको सपना पुरा गरिदिनु होला भनिकन, होइन, हामीलाई र ऊ शहीद पार्क पनि बनाउनु पर्ने छ, त्यहाँ बनाइदिनुहुन्छ कि भनिकन उहाँलाई जिताउनेछौँ हामी। रोड पनि पुर्याइदिनु होला प्रचण्डले भनिकन हामी त्यो भोट सब जुटिकन भोट प्रचण्डलाई दिनेछौँ हामी।
मेरो घर सिस्ने गाउँपालिका 8 नम्बर वडाको सेलापाखा। अनि मेरो नाम थलबहादुर सार्की। पूर्व प्रधानमन्त्री प्रचण्ड आउनुभएको छ र यहाँ सबै खुसीको साथमा अब विजय बनाउने, उहाँ एउटा क्रान्तिका नायक। अनि अब महिला, दलित, जनजाति, मुस्लिम सबैको उत्थान गर्ने मान्छे। त्यसैको लागि सबैले भोट प्रचण्डलाई दिनुपर्छ र विजय बनाउनुपर्छ, अत्यधिक बहुमतले विजय बनाउनुपर्छ।
भोट हामीले अब प्रचण्डलाई पुरानै प्रधानमन्त्री भएका प्रचण्डलाई दिनेछौँ।
किन दिने?
अब गाउँमा अब शहीदका सपना पुरा गर्छौँ भन्नुभएको छ र विकास केही निर्माण गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको छ, त्यसैले
प्रचण्डलाई दिने।
हजुर
प्रचण्ड आइसकेपछि रुकुमको विकास हुन्छ।
हुन्छ भन्ने अब हामीले विश्वास गरेका छौँ। अब त्यही सल्लाह भइरहेछ हाम्रो गाउँ गाउँमा आजभोलि।
उत्तर गङ्गाला प्रचण्डमी माहौल कि तौलिज्यो?
एकदम चाउली चाहिँ अब प्रचण्ड स्याउ चाहिँ तब देशलु नेतृत्व दान्यामी नेपाललु चाहिँ तब नेतृत्व दान्यामी चाहिँ अब रुकुम पूर्वल वरा चाहिँ गेलै एकदम खुसीले चाहिँ अब गे जसरी पनि सजियो परी गेलै आखिरी चाहियो विकास। विकास चाहिँ छोटो समय ल चाहिँ अरू नेतालाई सज्याउरी बाज्यो भन्दा तब राष्ट्रलु चाहिँ मेन नेतृत्वलाई चाहिँ गे सज्याङ कि लेकिन विकासिमी सन्दर्भलाई चाहिँ छोटो समयलाई पनि गे चाहिँ माखा विकास दाउगी दोए हो कारणले चाहिँ अब माहौल एकदम चाउले ज्या पाइ एकदम खुसीले ज्याम कम्तीलाई पनि अब प्रचण्डलाई चाहिँ भोट जाओ दैना गेटा के लिएर चाहिँ थुप्रै चाहिँ समर्थक एमी चाहिँ एकदम उत्साहजनक, एकदम खुसी लिजे र चाहिँ अब एकदम गेउँ मत, एकदम चाहिँ फराकिलो मत चाहिँ जेङ्ने निश्चित लिजे, एकदम चाहिँ कुनै दुविधा माले आउ सन्दर्भलाई चाहिँ। पाइलै चाहिँ तारा चिन्ह त चाहिँ मतदान दाने चाहिँ nga चाहिँ आग्रह ngaदा चिजे राष्ट्र नेता प्रचण्डलाई चाहिँ ये एकदम अत्याधिक मत चाहिँ ये सजियो परी औ चाहिँ रुकुमलो चाहिँ पुठा उत्तरङ्गालो चाहिँ विकासको लागि ये चाहिँ एकदम लागि पर्यो परी देशलु चाहिँ तब नेतृत्व दाने अभिभावक प्रचण्डलाई चाहिँ ये अत्याधिक बहुमत सजिङरी ये परियो परी अरू बाँकी एकदम चाउले चाहिँ माहौल चाहिँ ल
उत्तरगङ्गामा प्रचण्डको चुनावी माहौल कस्तो छ?
एकदम राम्रो छ, अब एकदम उत्साहजनक छ। त्यहाँ चाहिँ अब हामीले पनि अब प्रचण्डलाई चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा ह्यान्डल गर्ने मान्छेलाई, नेपालको चाहिँ नेतृत्व गर्ने मान्छेलाई हामी जिताउनुपर्छ भन्ने खालले चाहिँ हामी पनि लागिरहेका छौँ। र चाहिँ अब हाम्रो पार्टी पङ्क्ति लगायत चाहिँ अब अन्य पार्टीका चाहिँ हाम्रो साथीहरूलाई पनि हामीले चाहिँ अनुरोध गरिराखेका छौँ, किनभने एउटा चाहिँ देशलाई नै नेतृत्व गर्ने चाहिँ एउटा हामीले उम्मेदवार पाउँदा चाहिँ हामीलाई चाहिँ एकदम गर्व गर्ने चाहिँ अब आफ्नो ठाउँमा छ। हामीले चाहिँ एउटा रुकुमको चाहिँ विकासको निम्ति चाहिँ हामीले प्रचण्डलाई चाहिँ फरक ढङ्गले हामीले चाहिँ जिताउनै पर्छ। त्यो खालले चाहिँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले अनुरोध गरेर चाहिँ हाम्रो चाहिँ सकेको ठाउँहरूमा, धेरै ठाउँहरूमा, धेरै वडाहरूमा हामीले चाहिँ अनुरोध गरिरहेका आएका छौँ। अहिले भर्खरै पनि म चाहिँ त्यही अभियानमा जोडिएर अब हेर्नुहोस् यसरी चाहिँ अब धुलो मैलो भएर चाहिँ त्यही अभियान सिद्धाएर एक दुईवटा चाहिँ वडाको अभियानहरू सिद्धाएर चाहिँ म यहाँ चाहिँ फर्केको छु। अब फेरि पनि पुनः चाहिँ अब भोलि पर्सि फेरि क्रमशः चाहिँ हामीले हाम्रो सेड्युल छ, त्यसमा हामी जोडिने गरी फेरि पनि चाहिँ अब हामी जोडिन्छौँ त्यसमा।
रुकुम पूर्वमा यो जुन फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनाव छ, यसमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो जिल्लाबाट उम्मेदवार बन्नुभयो र उहाँको जुन उम्मेदवारी छ त्यसले अन्य उम्मेदवारहरू अहिले अब डोमिनेट भइसक्नु भएको छ। किनभने नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरूको हाइट उहाँसँग पुग्दैन। त्यसकारण उहाँको जित सबै पार्टीको चाहिँ गठबन्धन हुँदा पनि यहाँ उहाँको सुनिश्चित छ। तर अब मतान्तर कति बढी बनाउने भन्ने मात्र फरक हो र यहाँको जनताले अहिले राष्ट्रिय नेता आएको हुनाले, उम्मेदवार भएको हुनाले र भोलि यो गठबन्धनको सरकार अथवा मिलिजुली सरकार बन्दाखेरि पनि उहाँको आफै सरकार नेतृत्व गर्न सक्ने लगाएर बजेट भित्र्याउने आशामा यहाँको रुकुमेली जनताहरू छन्। त्यसले गर्दाखेरि रुकुमेली जनता अहिले उत्साहित छन्, आशावादी छन्, आतुर छन् उहाँलाई जिताउन र उहाँबाट विकास निर्माण हुन्छ भन्ने निकै ठुलो अपेक्षा राखेका छन्।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। भोट केमा? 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 भोट केमा?
विजय गरौँ, विजय गरौँ। कमरेड प्रचण्डलाई तारामा मतदान गरी विजय गरौँ। विजय गरौँ, विजय गरौँ। कमरेड प्रचण्डलाई तारामा मतदान गरी विजय गरौँ। विजय गरौँ, विजय गरौँ। कमरेड प्रचण्डलाई तारामा मतदान गरी विजय गरौँ। विजय गरौँ, विजय गरौँ। धन्यवाद।